नसोचेको भयो ब्लाइन्ड अडिसन। टिम प्रमोद र टिम खेम टक्करमा छन् भने राजु परेपछि र त्यसपछि नै पछि छन् मेलिना। ड्रिम टिम तयार गर्ने यस रेसमा निस्कियो पत्याउनै नसकिने नतिजा। कि यस सिजन पनि कोच खेमको टिमबाट जित्ने हो त? राजुको टिम कमजोर हुनुको कारण यस्तो। ब्लाइन्ड अडिसनमा प्रमोद र खेमलाई नै सबै ट्यालेन्टहरूले रोज्नुको कारण यस्तो। नेपालको सबैभन्दा ठुलो गायन reality show the voice of Nepal season 7 को सबैभन्दा रोचक र सबैभन्दा ड्रामेटिक र सबैभन्दा अनप्रेडिक्टेबल अपडेटमा ब्लाइन्ड अडिसनको अहिलेसम्मकै सबैभन्दा ठुलो ट्विस्ट, कोचहरूको ड्रिम टिम बनाउने रेसमा को अगाडि छ, कसको टिम कमजोर बन्दैछ र सबैभन्दा ठुलो प्रश्न, के यो सिजन फेरि कोच खेम सेन्चुरीले नै जित्ने हो त?
अहिलेको जेनेरेसनमा कोच खेमको प्रभाव राम्रो छ, त्यसैले पनि धेरै ट्यालेन्टहरू कोच खेमलाई पनि रोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि तानेर ट्यालेन्टहरू लिएर।
अहिलेसम्मको ब्लाइन्ड अडिसनमा कुल 34 जना ट्यालेन्टहरू कोचहरूले छानेका छन्। 4 कोच, 4 फरक स्वाद, 4 फरक सपना र अहिलेको नतिजा हेर्दा तपाईलाई विश्वास नलाग्न सक्छ। सबैभन्दा पहिला कुरा गरौँ कोच प्रमोद खरेलको। साथीहरू, प्रमोद दाई यो सिजन भोइसको बाघ नै साबित हुँदैछ। अहिलेसम्म पूर्ण 9 ट्यालेन्टहरू उनले आफ्नो टिममा जोडिसकेका छन्। हरेक 101 हुनहार छन्। सुजन अङदेम्बे लिम्बू, अम्बिका पुन, मिना लामा, भविका पुन, पुनम गुरुङ, विशाल सुनार, रञ्जिता विश्वकर्मा, सबिन सुन्दास र स्टेजमा हलचल मचाउने विक्रम कार्की। साथीहरू, यो लिस्ट हेर्दा नै थाहा हुन्छ प्रमोदको टिम न तल छ न माथि छ, सबै 101 लेभलका छन्। किन यति धेरै ट्यालेन्टहरू प्रमोदलाई रोज्दै छन् त? कारण सजिलो छ, उनी the voice of नेपालको इतिहासमै सबैभन्दा बढी जित्ने कोच हुन्। दर्शकको मनमा उनको छवि छ, उनको अनुभव, भोइसको अनुभव। ट्यालेन्टहरूले सोध्छन् प्रमोद सरको टिममा गयो भने फाइनलसम्म पुग्छु र यस सिजनमा त झन् धेरैले प्रमोदलाई नै रोजेका छन्। अहिलेको अवस्थामा प्रमोदको टिममा सबैभन्दा बलिया र सबैभन्दा डरलाग्दा देखिएका छन्।
यो सिजनको मुख्य त्रास भनेकै कोच प्रमोद हुनुहुन्छ। उहाँलाई धेरै सिजन जितेको अनुभव पनि छ र कस्तो ट्यालेन्टलाई आफ्नो जालमा पार्ने र कसरी पार्ने।
अब आउँछ दोस्रो ट्विस्ट, कोच राजु लामा। साथीहरू, राजु लामा भन्ने बित्तिकै हाम्रो मुटुमा आगो बल्छ। नेपाल, भुटान, भारत सबैतिर उनको क्रेज छ। तर यो सिजन ब्लाइन्ड अडिसनमा राजु दाई अलिक फिक्का देखिएको छ। उनको टिममा अहिलेसम्म 9 जना छन्। टिकाराम श्रेष्ठ, आयुष दर्नाल, होङमु शेर्पा, सोमाया विश्व, अनुमित लेप्चा, बालमुकुन्द अवाल, आयुष शाही, कर्साङ शेर्पा, बिसेन तामाङ। रकिङ एनर्जी छ, विदेशी फ्यानबेस छ, तर उत्कृष्ट उत्कृष्ट ट्यालेन्टहरू अरू कोचतिर गएका छन्। किन? किनभने धेरै ट्यालेन्टहरूले लाग्छ राजु सरको टिममा प्रतिस्पर्धा एकदमै कडा हुन्छ। रक जर्नमा उहाँलाई हराउन गाह्रो छ, त्यसैले अरू कोच रोजौँ। तर साथीहरू, ब्लाइन्ड अडिसन अझै बाँकी छ। राजु दाईको फ्यान बेस यति ठुलो छ कि अब आउने हरेक एपिसोडमा उल्टो बाजी पल्टिन सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट आयो भने राजु दाईको टिम एकदमै खतरनाक बन्छ।
ब्युटिफुल भोइस, स्माइली फेस र पोजिटिभ एनर्जी, यो सबको अगाडि सबै ट्यालेन्ट पग्लिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ।
अब आउँछ सबैभन्दा ठुलो सरप्राइज, कोच खेम सेन्चुरी, सिजन 6 को च्याम्पियन, जसले सबैलाई हँसाउँछ, रुवाउँछ, नचाउँछ, उत्पट्याङ गर्छ अनि ट्यालेन्टको मन जित्छ। अहिलेसम्म खेमको टिम पूर्ण रूपमा 9 जना ट्यालेन्ट जोडिएका छन्। दिनेश परियार, सागर संसार राई, नवीन राई, रिया धामी, धर्मेन्द्र सुनार, हेमन्त शाह, सिरिङ शेर्पा, समुद्र खत्री, कुमार रणपोहेले। साथीहरू, खेमको टिम हेर्दा अरू कोचको भन्दा कति पनि कम छैन, बरु उल्टो हरेक ट्यालेन्ट एकदमै युनिक र पावरफुल छन्। खेमले जितिसकेको अनुभव, उनको क्रेज, उनको मजाकिया स्टाइल ट्यालेन्टहरूलाई खेम सरसँग मजा आउँछ र जित पनि सम्भव छ भन्ने लाग्छ। के यो सिजन फेरि खेमले इतिहास दोहोर्याउने हुन् त? धेरै दर्शकहरूको अनुमान यही छ।
यो सिजनको पनि ट्रफी लाने जमर्को गर्दै हुनुहुन्छ, तर होइन, मेरोमै ल्याउनुपर्छ।
अनि सबैभन्दा कमजोर देखिएको टिम मेलिना राई। मेलिनाबाट धेरै अपेक्षा थियो, तर अहिलेसम्म उनको टिममा 7 जना मात्र छन्।
सुजिता दुरा, अदृश्य राई, रबिना नेपाली, सोनाम लामा, समीर राई, प्रवीण अवाल र अनिल पुन मगर। थोरै छन् तर जे छन् राम्रा छन्। मेलिनाको मिठो बोली, उनको सौम्यता र उनको गायकीले बाँकी ब्लाइन्ड अडिसनमा धेरै ट्यालेन्टहरूलाई लोभ्याउन सक्छिन्। यदि उनले 4-5 जना सुपर ट्यालेन्ट जोडियो भने एकैचोटि बाजी पल्टिन सक्छ। अहिलेसम्मको अवस्था हेर्दा कोच प्रमोदमा 9 ट्यालेन्ट जोडिएका छन्। सबैभन्दा बलिया र डरलाग्दा छन्। कोच खेममा 9 ट्यालेन्ट छन्। च्याम्पियनको अनुभव, सन्तुलित र खतरनाक छन्। कोच राजुमा पनि 9 ट्यालेन्ट छन्। ठुलो फ्यान बेस तर टप ट्यालेन्टको कमी। कोच मेलिनामा हेर्दा यतिखेरसम्म 7 ट्यालेन्ट जोडिसकेका छन्। रिभर्सलको सम्भावना उच्च देखिएको छ यतिखेर टिम मेलिनामा। साथीहरू, ब्लाइन्ड अडिसन अझै धेरै एपिसोड बाँकी छ। अब आउने हरेक टर्नले खेल पुरै बदलिन पनि सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट जुनसुकै टिमलाई नम्बर 1 बनाउन सक्छ। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस् यस सिजन कुन कोचको टिमले जित्छ जस्तो लाग्छ? प्रमोद, खेम, राजु कि मेलिना बाजी मार्छिन्? यो भिडियो एकदमै लामो बनाउनुको कारण यही हो। तपाईहरूले हरेक ट्यालेन्टको नाम सुन्नुभयो, हरेक कोचको अवस्था पनि बुझ्नुभयो अनि अब तपाई पनि खेलमा हुनुहुन्छ। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। बेल आइकन थिच्नुहोस् किनकि अर्को एपिसोडको रियाक्सन र अपडेट सबैभन्दा पहिला तपाईलाई नै आउनेछ।
साह्रै विजेता कोच।